कंग्रेसको अवरोधका कारण संसद बैठक आइतबारसम्मका लागि स्थगित। भूकम्प पीडितलाई तत्काल 2 लाख रुपियाँ दिनुपर्ने अडान। कानुनी अडचनका कारण एकमुष्ट 2 लाख दिन नमिल्ने सरकारको जवाब। लामो तराई बन्द र निर्माण सामग्रीको अभावले तराईमा यस वर्ष विकास बजेट खर्च हुनै सकेन। महोत्तरी जिल्लामा मात्रै 80% विकास बजेट फ्रिज हुने अवस्था। निर्वाचन कार्यविधि ऐन संशोधन नभएसम्म स्थानीय निकायको निर्वाचन गर्न नसकिने निर्वाचन आयुक्त अयोधी प्रसाद यादवको भनाई। स्थानीय तहको संख्या र सीमा निर्धारण आयोगको अन्तिम प्रतिवेदन आउनुपर्ने उल्लेख। र मोरङको बैजनाथपुरमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने काम 19 वर्ष बितिसक्दा समेत पूरा भएन। योजना बिनै पर्खाल बनाउने र भत्काउने गर्दा लाखौंको लगानी खेर।
बेलायतका प्रधानमन्त्री डेभिड क्यामरुनले प्रधानमन्त्री पदबाट बाहिरिने घोषणा गर्नुभएको छ। बेलायती जनताले जनमत संग्रह मार्फत युरोपियन युनियनबाट बाहिरिने पक्षमा मतदान गरेसँगै प्रधानमन्त्री क्यामरुनले प्रधानमन्त्री पद छाड्ने घोषणा गर्नुभएको हो। जनमत संग्रहको नतिजा लगतै क्यामरुनले आगामी अक्टोबरमा प्रधानमन्त्री पद छाड्ने बताउनु भएको छ। ईयूमा बस्ने या रहने भन्ने बारे भएको जनमत संग्रहमा बेलायतीले ईयू छाड्नुपर्ने पक्षमा बहुमत जाहेर गरेका थिए। मत परिणामको अन्तिम नतिजा अनुसार 52% मतदाताले ईयूमा नरहने भन्ने पक्षमा मतदान गरेका थिए भने ईयूमा रहनुपर्ने पक्षमा 48% मत खसेको थियो। बेलायतमा भएको जनमत संग्रहमा युरोपियन युनियनसँग आबद्ध नरहने पक्षमा बहुमत आएपछि नेपालमा पनि त्यसको केही असर पर्ने टिक्का टिप्पणी भइरहेका बेला आज हामीले अर्थविद स्वर्णिम वाग्लेसँग यसबारे कुराकानी गरेका छौं।
बेलायत, युरोप र अन्य विकसित मुलुकहरूको लागि यो ठुलो झट्का हो। नेपाल जस्तो अल्पविकसित मुलुकहरूमा चाहिँ यसको प्रभाव कालान्तरमा देखिन्छ। यसको कारण के हो भन्दाखेरि युरोपेली संघको संवैधानिक आधार भनेको लिस्बन सन्धि हो, सन् 2009 मा कार्यान्वयनमा आएको। त्यसको दफा 50 ले नै करिब 2 वर्षसम्म चाहिँ यो एक्जिट नेगोसिएसन को समय लाग्ने भनेर कल्पना गरिएको छ। त्यसैले अर्को 2 वर्षसम्म तुरुन्तै प्रभावहरू नदेख्न सक्छन्। तर हामीले नेपालको कोणबाट हेर्दाखेरि चाहिँ 5-6वटा च्यानलमा यसको के प्रभाव हुन सक्छन् भनेर हेर्ने हो। नम्बर 1, अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल ट्रेडको च्यानल। अहिलेसम्म बेलायतका अन्तर्राष्ट्रिय व्यापार सम्बन्धहरू सबै युरोपेली संघले निर्धारण गर्दै आएको थियो। अब बेलायत आफैले नै मौलिक खालका आफ्नो स्वतन्त्र अन्तर्राष्ट्रिय व्यापार सन्धिहरू गर्नुपर्ने हुन्छ। नेपालको निर्यात चाहिँ अहिलेसम्म एकपक्षीय सहुलियतपूर्ण सम्झौता युरोपेली संघसँगको एभ्रिथिङ बट आर्म्सबाट निर्देशित थियो। अब बेलायतसँग हामीले छुट्टै व्यापार सम्झौता गर्नुपर्ने हुन्छ। तर बेलायतको लागि हामी कति प्राथमिकता पर्छौँ भन्ने कुरा पछि देखिन्छ। उसको प्रायोरिटी युरोपेली संघ अमेरिकाहरूसँगै नै नयाँ खालको व्यापार सम्झौताहरू गर्नुपर्ने हुन्छ। तर यो पछिको विषय भयो। नम्बर 2 लगानी हो। लगानीमा यसले खासै असर गर्छ जस्तो मलाई लाग्दैन। सर्ट टर्म क्यापिटल फ्लोज, यो अल्पकालीन पुँजीको प्रवाहमा हामी मिसिया छैनौँ। दीर्घकालीन पुँजीको लागि सन् 1993कै बाइल्याटरल इन्भेस्टमेन्ट ट्रिटी छ, यसमा कुनै चेन्ज आउँछ जस्तो मलाई लाग्दैन। तेस्रो पर्यटन हो। पर्यटनमा चाहिँ अब यो मुद्राको अवमूल्यन भयो भने, स्टर्लिङ पाउन्डको अवमूल्यन हुँदाखेरि चाहिँ पर्यटन पनि आयात, सेवाको आयात हो। त्यसैले यो चाहिँ महँगो हुन्छ बेलायतीहरूको लागि। त्यसैले उनीहरू सस्तो गन्तव्यहरूको खोजीमा चाहिँ नेपालमा आउने संख्या बढ्न सक्ने एउटा आकलन गर्न सकिन्छ। अहिले 35,000 40,000 वार्षिकमा ब्रिटिसहरूको आगमन भइरहेकोमा यो बढ्ने सम्भावना पनि देखिन्छ। चौथो च्यानल भनेको आप्रवासन र विप्रेषणको च्यानल हो। युरोपेली संघकै मान्छेहरूलाई कोटा अन्तर्गत लिनुपर्ने बाध्यता अब हट्यो। त्यसैले अलिकति हाई स्किल्ड र सेमी स्किल्ड मान्छेहरू गैर युरोपेली नागरिकहरूको लागि पनि ब्रिटेनमा गएर काम गर्नको लागि अझै खुकुलो सहज वातावरण हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। तर लेस स्किल्ड र गैर न्यायिक अथवा गैर कानुनी च्यानलबाट छिरेकाहरूमा चाहिँ बढी कडी कडाउ हुने अनुमान गर्न सकिन्छ। पाँचौं भनेको वैदेशिक सहायता हो। बेलायत अहिले हाम्रा द्विपक्षीय विकास साझेदारहरूमा नम्बर 1 छ। अब युरोपेली संघको नीति र त्यो सञ्जालबाट ऊ बाहिर आएपछि उसले स्वतन्त्र किसिमले आफ्नो रणनीतिक हित अनुकूल वैदेशिक सहायता दिने भावनाले उसले कमनवेल्थ कन्ट्रिजहरूलाई फोकस गर्छ र कमनवेल्थकै लेन्सबाट नेपाललाई पनि लगभग हेर्ने हुनाले हामी कहाँ पनि वैदेशिक सहायता बढ्ला नै, घट्ने चाहिँ सम्भावना मैले देखेको छैन। र अन्तिम च्यानल चाहिँ यो बाहिर हामीले अलिकति हेर्नुपर्ने के हो भन्दाखेरि अब स्वतन्त्र किसिमले बेलायतले द्विपक्षीय सम्बन्धहरू विस्तार गर्दै गर्दा उसले भारत र चीनमा विशेष फोकस गर्नेवाला छ र भारतसँगको उसको सम्बन्ध घनीभूत हुँदै गर्दाखेरि चाहिँ कालान्तरमा यसले नेपाललाई फाइदै गर्छ जस्तो मलाई लाग्छ। यो spill over, neighbourhood spill over इफेक्ट्सबाट नेपाललाई पछि मध्यम कालमा चाहिँ फाइदा नै गर्छ जस्तो मलाई लाग्छ।
बेलायत युरोपियन युनियनबाट अलगिने भएपछि त्यसको असर नेपालको मुद्रा र सुन बजारमा पर्न थालेको छ। आज नेपाल राष्ट्र ब्याङ्कले एक अमेरिकी डलरको सटै मूल्य 107 रुपियाँ 96 पैसा तोके पनि खुला बजारमा आज बिहान एक डलरको 109 रुपियाँ 30 पैसामा कारोबार भयो। तर मुद्रा बजार दिउँसो केही सुधार भई 108 रुपियाँ 90 पैसामा स्थिर भएको थियो। यता आज नेपाली बजारमा सुनको भाव 3000ले बढेर 59,000 रुपियाँ पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी संघका पूर्व अध्यक्ष तेज रत्न साक्यका अनुसार बेलायत युरोपियन युनियनबाट छुट्टिने लगभग पक्का हुँदा सेयर र मुद्रा बजारमा आएको उतार चढावसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेपछि त्यसको असर नेपाली बजारमा पनि परेको हो। आज बिहान अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $1300 रहेको थियो, तर दिउँसो मूल्यमा घटबड हुँदै प्रति औंस $1312मा झरेको थियो। यसले भोलिको बजार के हुन्छ भन्ने मुस्किल छ। आन्तरिक बजारमा नेपाल सुन चाँदी व्यवसायी संघले जापानको मेटल मार्केट र 10:15 बजे खुल्ने भारतीय बजारलाई आधार मानेर सुन चाँदीको भाव निर्धारण गर्ने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भूकम्प पीडितलाई तत्काल 2 लाख दिने प्रतिबद्धता सरकारले नजनाएसम्म संसद चल्न नदिने अडानपछि संसद बैठक आइतबारसम्मका लागि स्थगित गरिएको छ। कंग्रेसको अडानका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्ने कार्य पनि स्थगित भएको छ। प्रधानमन्त्री ओली विपक्षीको माग बमोजिम भूकम्पपछिको पुनर्निर्माणबारे जानकारी गराउन व्यवस्थापिका संसदमा जानुभएको थियो। तर कंग्रेसका नेताहरूले भूकम्प पीडितलाई तत्काल 2 लाख दिने प्रतिबद्धता नजनाई सम्बोधनपछि पनि संसद चल्न नदिने अडान राखेका थिए। सरकारले भने कानूनी अडचनका कारण एकमुष्ट 2 लाख दिन नमिल्ने भन्दै कानून विपरीत प्रतिबद्धता नआउने भनेपछि कुरा मिल्न सकेन।
2 लाख जुन चाहिँ अनुदान दिने भनेको हो, त्यो एकमुष्ट अनुदान चाहिँ दिनु पर्यो। यो प्रतिबद्धता प्रधानमन्त्रीबाट आउनु पर्यो। यो प्रतिबद्धता चाहिँ संसदमा आयो भने यो हाउस तत्काल अगाडि बढ्छ। त्यो प्रतिबद्धता नआएसम्म चाहिँ यो चाहिँ हाउस अगाडि बढ्दैन।
आज उहाँले जे कुरा भन्दै हुन्थ्यो त्यो कुरा हिजो भनेको भए कति राम्रो हुन्थ्यो होला। एक वर्ष अगाडि नै मान्छेले 2 लाख रुपियाँ पाएको भएदेखि अझै राम्रो हुन्थ्यो होला नि त। एउटा नियम बनाएर छोडिदिने, त्यो नियम अहिलेसम्म रहिराख्ने, त्यो नियमको परिबन्धभित्र पर्दाखेरि कतिपय चिजहरू अहिले गर्न अप्ठ्यारो र गाह्रो हुन्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बजेट बढे पनि कृषि उत्पादन किन नबढेको होला? ए किसानसम्म बजेट नपुगेर, बी मनसुनमा भर परेर र सी व्यवसाय खेती नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए किसानसम्म बजेट नपुगेरमा 2%, बी मनसुनमा भर परेरमा पनि 2% र सी व्यवसाय खेती नभएरमा 96%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, भूकम्प पछिको पुनर्निर्माण किन सुस्त भएको होला? ए राजनीतिकरण भएर, बी प्राधिकरणले काम गर्न नसकेर र सी पीडितप्रति संवेदनशील नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचारमा पुनः स्वागत छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तहको संख्या र सीमा निर्धारण आयोगको प्रतिवेदन र निर्वाचन कार्यविधि ऐन संशोधन नभएसम्म स्थानीय निकायको निर्वाचन गर्न नसकिने प्रश्न पार्नु भएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले आज काठमाडौँमा गरेको कार्यक्रममा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त यादवले मंगिरमा चुनाव गर्न स्थानीय निकायको निर्वाचन कार्यविधि ऐन 2048 को संशोधन तथा स्थानीय तहको संख्या र सीमा निर्धारण आयोगको अन्तिम प्रतिवेदन आउनुपर्ने बताउनुभयो।
अत्यन्तै अप्ठ्यारो अवस्थामा निर्वाचन आयोगको पनि छ, तर हामीले नेसनले मङ्सिरमा निर्वाचन गर्न चाहन्छ र स्टार्ट गर्न चाहन्छ भने निर्वाचन आयोग कहिले पनि पछाडि पर्दैन। अहिले पनि समय छ, यो असारभित्रमा ऐन पनि आओस् र हाम्रो मिति पनि घोषणा गरौँ। साउन, भादो, आश्विन, कार्तिक 4 महिनामा पर्व तिहारको समय भए तापनि हामीले स्थानीय तहको या स्थानीय निकायको निर्वाचनको लागि हामी स्टार्ट गर्छौँ।
अफगानिस्तानको काबुलमा आतंककारी आक्रमणमा गम्भीर घाइते भई निधन हुनुभएका नुवाकोटका च्याङबा तामाङको शव काठमाडौँ ल्याएर परिवारलाई जिम्मा लगाइएको छ। आज बिहान एयर इन्डियाको नियमित उडानबाट तामाङको शव काठमाडौँ ल्याइएको थियो। तामाङको शवमा अन्तिम श्रद्धाञ्जली दिन गृहमन्त्री शक्तिबहादुर बस्नेत र श्रम मन्त्री दीपक बोहरा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नु भएको थियो। श्रद्धाञ्जलीपछि तामाङको शव छोरा बेलबहादुर तामाङ र परिवारलाई जिम्मा लगाइएको हो।
विकट भेगमा बसोबास भएका कारण अति सीमान्तकृत चेपाङ समुदाय अहिले पनि राज्यको आधारभूत सेवा सुविधाबाट वञ्चित रहँदै आएका छन्।
वर्षमा 6 महिना जेन तेन खान पुगे पनि बाँकी 6 महिना गिट्ठा भ्याकुर खाएर बाँच्न बाध्य उनीहरूले सरकारले सहयोग गरे आफूहरूको जीवनस्तरमा सुधार आउने अपेक्षा गरेका छन्।
सदियौंदेखि पहाडका कुना कन्दरामा बसोबास गर्दै आएका चेपाङ समुदायको जीवनशैली अहिले पनि उस्तै छ। चेपाङ समुदायले राज्यबाट पाउनुपर्ने अत्यावश्यक सुविधा पाउन त परै जाओस्, हातमुख जोड्न पनि जंगलको भर पर्नुपर्ने बाध्यता छ।
6 महिना अनिकाल 6 महिना भातै खाने हो। फेरि यस्तै भ्यागुर स्यागुर खोज्ने ओर्ने खाने, ज्यान बचाउनु पर्यो, पहिले ज्याला गर्नु जाने।
गिठा भ्यागुर कन्दमूलहरू खान्छन् धेरै जस्तो, प्रायः जस्तो होइन। आफूले गरेको खेती चाहिँ हामीलाई लगभग 3 महिना खानु पनि धाउ धाउ छ।
2068 को जनगणना अनुसार 44 जिल्लामा करिब 68,500 को संख्यामा चेपाङहरू रहेका छन्। त्यसमध्ये सबैभन्दा बढी चितवन, मकवानपुर, धादिङ र गोर्खामा छन्। नेपाल चेपाङ संघका अनुसार त्यसमध्ये 30 देखि 50% को मात्र स्वास्थ्य संस्थासम्म पहुँच छ भने 23% साक्षर छन्।
शिक्षा प्राप्त गरिसकेपछि बल्ल मानिसले थाहा पाउँछ कि कुन गर्नुपर्ने कुरा, कुन नगर्नुपर्ने कुरा, आफूलाई अत्यावश्यक कुरा कुन हो, आवश्यक कुरा कुन हो, होइन, पहिचान गर्न सक्छ। त्यो पहिचान गर्न सक्ने खुबी नै प्राप्त गर्न सकिरहेको छैन क्या, जुन राज्यले गर्नुपर्छ, शिक्षा दिलाइदिनुपर्छ।
काठमाडौँ चाहिँ जुन केन्द्र नजिक छ, हाइवे बाटो छ, तर भए पनि चेपाङ गिट्ठाको भरमै बाँच्नुपर्छ, टाँकीको मुन्टै खानुपर्छ। तर पनि राज्यले खास त्यो क्षेत्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर उनीहरूको आय आर्जनमा विशेष गरी ध्यान दिनुपर्छ।
शिक्षा स्वास्थ्यसँगै सरकारले कृषि क्षेत्र अन्तर्गत बाख्रा र कुखुरा पालनमा विशेष कार्यक्रम ल्याइदिए आफूहरूको जीवन स्तरमा सुधार आउने उनीहरूको अपेक्षा छ।
ठुलो खाले 5 किलो 10 किलो कुखुरा के त्यस्तो कुखुरा र बाख्रामा पनि एकदम ठुलो खाले बाख्रा चाहिँ मा चाहिँ लगानी गरिदियो भने चाहिँ चेपाङहरू साँच्ची नै अगाडि आर्थिकमा बढ्छ।
चेपाङ समुदायको प्रतिनिधित्व हुने गरी राज्यले एउटा योजना निर्माण गर्नु पर्यो।
सरकारले 2034 सालदेखि चेपाङ समुदायलाई लक्षित गरी चेपाङ विशेष कार्यक्रम सुरु गरे पनि उनीहरूको अवस्था अहिले पनि जिउका तिउ छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, चितवन।
अब जनताको आवाज। चेपाङ समुदायको आर्थिक अवस्था सुधार्न के गर्नुपर्ला भनेर आज हामीले आफ्ना हक अधिकारका विषयमा छलफल गर्न चितवनमा भेला भएका चेपाङहरूलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
शिक्षामै हामीले पहिला गर्नुपर्छ, त्यहाँबाट कृषि प्राथमिक शिक्षा भएपछि कृषि प्राथमिकहरूमा चाहिँ हामीले गर्न सक्छौँ।
पढेका चेपाङलाई रोजगार र यो जुन कृषि सम्बन्धीमा चेपाङहरूको निम्ति के राहत कार्यक्रम, प्याकेज कार्यक्रम ल्याउनुपर्छ।
कृषि क्षेत्रलाई अलिकति चाहिँ व्यावसायिक हिसाबले लाने।
सबैभन्दा पहिले चाहिँ शिक्षा कुनै व्यवस्था गर्नुपर्छ।
आम्दानी आउने फल्ने खालको स्रोत आउने खालको एउटा उपलब्धिमूलक तालिमहरू चाहिँ ल्याउनुपर्छ।
कृषि सडकको रूपमा अलि ठाउँ ठाउँ पुर्याइदिनुपर्छ।
शिक्षा, स्वास्थ्य, रोजगारीको सुविधाहरू पुर्याउनु पर्यो।
हाम्रो गाविसमा निमाइमा एउटा पनि स्कुल छैन, त्यो एउटा आर्थिक त्यसको शिक्षामा पनि वञ्चित छ।
कृषि पेसामा चाहिँ लगानी गरिदिनु पर्यो। मूलत चेपाङहरू धेरै जसो कृषि पेसामा चाहिँ निर्भर रहेको छ।
सिपको वृद्धि विकास गरेर उनीहरूलाई आत्मनिर्भर बनाउनको लागि राज्यले छुट्टै प्रकारको एउटा प्याकेज कार्यक्रम ल्यायो भने चेपाङहरूको चाहिँ आर्थिक क्षेत्रमा चाहिँ अनि अलिकति उद्धार हुनेछ।
शिक्षाको व्यवस्थामा पनि अरूसँग कम्पिटिसन गरेर चेपाङहरू त्यसरी जान सक्दैनन्। सो त्यस कारणले छात्रवृत्तिको व्यवस्था कसरी हुन्छ समानुपातिक हिसाबले त्यसरी चेपाङहरूलाई शिक्षा दिनु पर्यो।
मुगु सदरमुकाम गमगढीबाट करिब 3 घण्टाको दूरीमा रहेको पिना गाविसको मुन्दु गाउँ शिक्षा, स्वास्थ्य र विकासको हिसाबले निकै नै पछाडि परेको छ। मुन्दु गाउँमा अहिलेसम्म एकजनाले पनि एसएलसी परीक्षा उत्तीर्ण गरेका छैनन्। त्यस्तै 18 वर्ष उमेर नागेका अपाङ्गता भएका 40 जना युवा भए पनि उनीहरूको नागरिकता नहुँदा सरकारी सेवाबाट वञ्चित भएका छन्। गाउँमा प्राथमिक विद्यालय तहको मात्र स्कुल भएकाले धेरैले प्राथमिक तह पढेर बीचमै पढाइ छाड्ने गरेका छन्। 5 कक्षाभन्दा माथि पढ्न 4 घण्टा हिँडेर टोप्ला गाउँको कर्णाली माविमा पुग्नुपर्ने बाध्यता रहेकाले धेरैले 5 कक्षासम्म पढेर पढाइ नै छाड्ने गरेका छन्। कर्णाली मावि पुगेर पढेका 12 जनाले एसएलसी दिए पनि कोही पनि पास भएनन्। गाउँमा लेखा पढी गर्ने मान्छे चाहियो भने पल्लो गाउँतिरबाट पढे लेखेको मान्छे खोजेर ल्याउनु पर्ने बाध्यता रहेको छ।
छैनन्। अनि कुन कारणले हो यहाँको लागि संस्था पनि यो मुगु जिल्लामा धेरै नै पिना गाविसमा ओहिरिएका छन्, तर यो संस्थाले पनि गहिरो नजरले नहेरेको ठाउँ।
लाटी त्यो एउटा छोरी बाटी हामी सबै लाटै हौँ। उही बेला खानालाई हो कि पानीले हो कि।
यो ठाउँ राज्यबाट पनि पछाडि पर्यो, गाविसबाट पनि पछाडि पर्यो। अब यो ठाउँमा शिक्षकमा पछाडि छौँ।
हामी आएको चिठी हेर्ने मान्छे छैन, हामी बाठा छैनौँ, हामी लाटा छौँ, हाम्रो खाना जान्दैनौँ, हामी लाउन जान्दैनौँ। राज्यले पनि हेरिया छैन, नागरिकताबाट पछाडि छन्, धेरै लाटा छन्, अपाङ्ग छन्, गाविसले पनि पिछड छ।
यस गाउँका स्थानीयले खेतीपाती, भेडा पालन र ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका छन्। गाउँमा स्वास्थ्य चौकी समेत नहुँदा बिरामी परे स्थानीय जडीबुटी र धामी झाँक्रीकै भर पर्नुपर्ने बाध्यता छ। मुगुको साक्षरता दर 52% र स्वास्थ्यमा पहुँच 60% रहेको सरकारी तथ्याङ्क छ। भूकम्पबाट भत्किएका धादिङको दुर्गम उत्तरी भेगका विद्यालयहरूको पठन पाठनमा वर्षा लागेसँगै समस्या भएको छ। भूकम्प गएको 14 महिना भइसक्दा समेत पुनर्निर्माण सुरु नहुँदा लापा, तिप्लिङ, झाडाङ र सेर्तुङ गाविसका सबैजसो विद्यालयले वर्षायाममा अस्थायी टहरा र भत्किएकै भवनमा जोखिम मोलेर कक्षा सञ्चालन गर्दै आएका छन्। विद्यालय भवन बनाउने जिम्मा लिएका धेरैजसो गैर सरकारी संस्थाहरू विकट गाउँमा काम नगरी फर्किएकाले काम अलपत्र परेको छ। बेला भएको छ अर्थ र विकास समाचारको। करिब 5 महिना लामो तराई आन्दोलन र नाकाबन्दीले यस वर्ष विकास खर्च अत्यन्त न्यून भएको छ। आर्थिक वर्ष सकिन 20 दिन बाँकी रहँदा पुँजीगत खर्च जम्मा 30% सीमित भएको छ। यस वर्ष सरकारले 2 खर्ब 8 अर्ब रुपैयाँ पुँजीगत बजेटका रूपमा विनियोजन गरेको थियो, जसमध्ये अहिलेसम्म 62 अर्ब 40 करोड़ रुपैयाँ मात्र खर्च भएको छ। तराई बन्द र नाकाबन्दीले पेट्रोलियम पदार्थ तथा निर्माण सामग्रीको अभाव हुँदा विकास निर्माणको काम ठप्प भएपछि खर्च हुन नसकेको हो। तराई बन्द र नाकाबन्दीको असर सबैभन्दा धेरै तराईको विकास निर्माणमा भएको छ। तराई क्षेत्रमा 5 महिनासम्म प्रशासनिक काम समेत ठप्प भएपछि कुनै प्रक्रिया अघि बढ्न सकेन। यसले स्थानीय निकाय मार्फत जाने बजेटदेखि ठूला आयोजनाहरू समेत प्रभावित बन्यो। आर्थिक वर्ष सकिन लाग्दा पनि महोत्तरीमा विकास बजेट खर्च हुन सकेको छैन। असार मसान्तसम्ममा बजेट रकम खर्च गरिसक्नु पर्ने प्रावधान रहे पनि वर्षभरिको काम अन्तिम समयमा गर्ने परिपाटीले 80% भन्दा बढी रकम फ्रिज हुने भएको छ।
सरकारले आर्थिक वर्ष 2072-73 का लागि महोत्तरीमा 65 करोड़ रुपियाँ विकास बजेट विनियोजन गरेको थियो। यस्तै संसदीय विकास कोषको 12 करोड़ रुपियाँ रहेको छ। तर वर्षभरि योजना सम्झौता नहुने र अन्तिममा आएर काम देखाउने प्रवृत्ति यसपटक पनि देखिएको छ। सड़क, पुल पुलेसा लगायत पूर्वाधार निर्माणमा वर्षातको समयमा हतारमा गरिने काम गुणस्तरीय नहुँदा सर्वसाधारणले विकासको अनुभूति गर्न पाएका छैनन्।
विकास त हुन्छ, तर के भनौँ कि किनकि अब असारको बेलामा माटी र पिचिया पुरिन्छ होइन, तर बाटो राम्रो हुँदैन, यहाँबाट बाधा हुन्छ।
त्यो गर्नुपर्ने त थियो पहिले नै, बर्सातभन्दा अगाडि नै गर्नुपर्ने। अगाडि गरेको भएदेखि यो बाटो अलि धेरै राम्रो हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। तर यो के भन्ने, अब यस्तै भइराखेको छ, देशैमा यस्तो भइराखेको छ।
जिल्ला विकास समिति महोत्तरीले 2072-73 मा निर्माण गरिने अधिकांश योजनाको सम्झौता बल्ल आएर जेठ मसान्तमा गरेको छ। रकम फरिछोट गर्ने बेलामा बल्ल सम्झौता भएकाले बजेट खर्च गर्ने बाहेक कुनै काम नहुने स्थानीयवासी बताउँछन्।
जेठ 32 गतेतिर यदि सम्झौता गराइन्छ भने अब 20 दिनमा कति काम गर्ने? 20 दिनमा गर्ने काम कहीँ न कहीँ त्यो काम पूरा हुँदैन। त्यो कामले जनतालाई जुन फाइदा हुनुपर्ने हो त्यो जनतालाई फाइदा हुँदैन, बजेटको सदुपयोग हुँदैन।
आर्थिक वर्षको अन्तमा ठूला योजना अघि बढाउने अवस्था नभएपछि 3 लाख रुपियाँ भन्दा कमका खुद्रा योजनामा रकम छरिएको छ। जीविस महोत्तरीले अहिलेसम्म विकास बजेटको 17% रकम मात्र खर्च गर्न सकेको छ।
हाम्रो 17% बजेट खर्च भइसकेको छ र हामी चाहिँ अब चाहिँ मेन काम पहिलो किस्ताको रनिङ बिल लिन आउने, दोस्रो किस्ताको रनिङ बिल लिन आउने प्रक्रिया अगाडि बढेको छ।
महोत्तरीमा जीविसबाट स्वीकृत योजनाहरूको अनुगमन गर्न संयन्त्र गठन भएको छ। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत बेला बेलामा निगरानी गर्दै आएको छ। तर आर्थिक वर्ष समाप्तिमा खर्च गर्ने परिपाटी नहर्दा विकासे कामबाट जनताले लाभ लिन पाएका छैनन्।
कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, महोत्तरी।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा भूकम्प पीडितको राहत, अपराध नियन्त्रण र नक्कली शैक्षिक प्रमाणपत्रधारी चिकित्सकमाथि हुने कारवाही लगायतका विषयले चर्चा पाएका छन्। उपेन्द्र पाण्डे फेसबुकमा लेख्नुहुन्छ, होइन यो 2% ब्याजदरमा भूकम्प पीडितलाई ऋण दिने सरकारको घोषणा कहाँ पुग्यो? अनि अनुदान सम्झौता गरेर पैसा नबाँड्ने कस्तो राजनीति हो? त्यस्तै नेकपा एमालेका नेता प्रदीप गेवालीको ट्वीट छ, आफै विश्व बैंक लगायत दाताहरूसँग 4 किस्ता अनुदान सम्झौता गर्ने, आफै संसद अवरोध गर्ने अनि प्रधानमन्त्रीलाई बोल्नै नदिने गजब संसदीय अभ्यास। विमन बुर्लाकोटीले फेसबुकमा लेख्नु भएको छ, अब गुण्डागर्दी गर्नेहरूलाई मात्र होइन, गुण्डागर्दीलाई संरक्षण गर्ने महाराजहरूलाई पनि कानूनको कटघरामा ल्याउन जरुरी छ। प्रदीप नेपाल फेसबुकमा लेख्नुहुन्छ, एसएलसी र आईएससीमा बढी प्रतिशत भएका नक्कली प्रमाणपत्रधारीले एमबीबीएस को छात्रवृत्ति पड्काए। अझै एमबीबीएस को प्रमाणपत्र चाहिँ असली हो भन्न लाज हुँदैन मेडिकल काउन्सिललाई। र मधु मरासिनीले ट्वीट गर्नुभएको छ, हामीले पनि लोकतन्त्रको जननी मानिने बेलायतमा जस्तै प्रमुख विषयमा भोट हालेरै निर्णय गर्न किन नपाउने? प्रमुख राजनीतिक दलहरूले जवाफ दिन सक्छन्।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। मोरङको बैजनाथपुरमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने भनेर 2055 सालमा जग्गा खरिद गरे पनि 19 वर्ष बित्दा अहिलेसम्म मैदानको काम पूरा भएको छैन। योजनाबद्ध तरिकाले गृहयोजना अनुसार नबनाउँदा त्यहाँ गरेको लगानी बालुवामा पानी खन्याए भएको छ।
15 बिघा जमिन रहेको यो स्थानमा रंगशाला बनाउने भएर 2055 सालमा 80 लाख रुपियाँ खर्चेर जग्गा किनिएको थियो। अहिलेसम्म त्यहाँको भौतिक संरचना निर्माणमा 2 करोड 30 लाख रुपियाँ भन्दा बढी रकम खर्च भइसकेको छ। जग्गा यकिन नगरी लगाएको यो पर्खालमा भएको 32 लाख रुपियाँ लगानी खेर गएको छ। जमिनको बीचमा भएको पर्खाल भत्काउन करिब 10 लाख रुपियाँ लाग्ने भएको छ। क्षेत्रीय खेलकुद विकास समितिले कार्यालय सञ्चालनको लागि 46,40,000 रुपियाँमा भवन बनायो। भवन बनेपछि कार्यालय सार्नु त परै जाओस्, त्यो भवनमा कार्यालय सञ्चालन नै गर्न नसकिने अवस्था छ।
कार्यालयमा भएका कर्मचारीहरूको संख्या अनि अध्यक्षज्यूलाई भण्डार स्टोरलाई चाहिने कोठाहरू पुग्न सक्ने अवस्था छैन। त्यहाँ अझै गऱ्यो भने त्यहाँ पार्टिसन गरेर कर्मचारीसम्म बस्न सक्ने किसिमको मात्रै छ।
मैदानको घेरबार र गेट बनाउन मात्र 36 लाख रुपियाँ खर्च गरिएको छ। त्यसैगरी 77 लाख रुपियाँ खर्चेर क्रिकेट मैदान, 18 लाख रुपियाँमा सुटिङ रेन्ज र 18 लाख रुपियाँमा सफ्ट टेनिस कोर्ट बनाएको छ। मास्टर प्लान अनुसार cricket pitch, kabaddi court, covered hall, पौडी पोखरी, हकी मैदान, basketball, tennis, volleyball, soft tennis लगायतका खेल खेलाउन मिल्ने भौतिक पूर्वाधार निर्माण गर्ने रहेको छ।
यो निर्माण हेर्नुभयो खेलकुद भवनको होइन, यो खेलकुद भवन पनि प्लानिङमा योभन्दा यसको नक्सा हेर्नुहोस्, अर्कै नक्सा छ जुन 40-45 लाख रुपियाँमा बनेको छ। तर यसलाई पछि घटाएर फेरि सानो गरियो। अब यसलाई बनाइदिउँ, एउटा सकिहाल्नु आफ्नो आएको बजेट भन्ने एउटा सोच भएर होला कि।
खेलकुद कर्मचारीकै भनाइलाई मान्ने हो भने पनि यो रंगशालामा योजनाबद्ध किसिमले भन्दा बजेट सक्ने उद्देश्यले काम भएको पुष्टि गर्छ।
प्राविधिकहरूले अप्ठ्यारो मान्दा मान्दै उहाँहरूले हामी यो हुन सक्छ कि सक्दैन, हामी यसको आधारै छैनन् इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनलाई अथवा यसको नर्म्सहरू पुरा गर्नलाई भन्दा भन्दै पनि कम्तीमा तपाईँहरूले भवनका नर्म्सहरूलाई आधार मानेर बनाउनुहोस् भनेर उहाँहरूले बनाएर चलाउँदैछौँ।
काम जस्तोसुकै बनोस् भनेर जसरी पनि बजेट सक्ने प्रवृत्ति नरोक्ने हो भने खेलकुद क्षेत्रमा जतिसुकै रकम खर्चिए पनि त्यसबाट प्रतिफल प्राप्त गर्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
राजधानीमा आजदेखि सुरु भएको मोर्गान कप बास्केटबल प्रतियोगितामा एनसीसीएस कलेजले महिलातर्फ जित निकालेको छ। वसुन्धरा स्थित मोर्गान कलेजमा भएको खेलमा एनसीसीएसले आयोजक मोर्गान कलेजलाई 33-30 को स्कोरले हराएको हो। पहिलो क्वार्टरमा 12-6 को अग्रता लिएको एनसीसीएसले दोस्रो क्वार्टरमा 6-4 को र अग्रता बनाएको थियो। यस्तै तेस्रो क्वार्टरमा 7-8 र अन्तिम क्वार्टरमा 8-12 को स्कोर गर्दै एनसीसीएसले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। मोर्गान कलेज घरेलु कोर्टमा फाइदा उठाउन नसक्दा 3 अङ्कको झिनो अन्तरले हार बेहोर्न बाध्य भयो। एनसीसीएसका लागि लोमस सिंह श्रेष्ठले सर्वाधिक 10 स्कोर गरेकी थिए। त्रिभुवन आर्मी क्लब र झापा 11 राजधानीमा जारी ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। सातोबाटो स्थित नेपाल कम्प्लेक्समा आज भएको क्वार्टर फाइनलमा आर्मीले चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। पहिलो हाफको इन्जुरी समयमा अरिक विष्टले पुलिसको कमजोर डिफेन्सको फाइदा उठाउँदै गोल गरेर आर्मीलाई अग्रता दिलाए। खेलको अन्तिम 5 मिनट पुलिसले आर्मीमाथि दबाव सिर्जना गरेको थियो, तर गोल गर्न भने सकेन। 88औं मिनटमा विजय श्रेष्ठको प्रहार आर्मीका गोलकिपरले उत्कृष्ट बचाउ गर्दा पुलिस बराबरी गोल गर्न चुकेको थियो। लगत्तै पुलिसले दोस्रो गोल खान पुग्यो। 89औं मिनटमा दिनेश हेमजनले गोल गरेपछि आर्मीले पुलिसलाई 2-0 हराउँदै अन्तिम 4मा स्थान बनाउन सफल भयो। यसअघि आज भएको पहिलो क्वार्टर फाइनलमा झापाले सुदूरपश्चिमाञ्चल फुटबल क्लबलाई पेनाल्टी सुटआउटमा 3-1 हराउँदै सेमी फाइनलमा प्रवेश गर्यो। निर्धारित 90 मिनट 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटमा खेलको छिनोफानो भएको थियो, जसमा झापाले 3 गोल गर्दा सुदूरपश्चिमले 1 गोल मात्र गर्न सक्यो। सोमबार सेमी फाइनलमा लुम्बिनी फुटबल क्लब र सङ्कटा तथा झापा र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। नेपाल खेलकुद पत्रकार मञ्चले आयोजना गर्ने स्पोर्ट्स अवार्डलाई सहप्रायोजन गर्दै आएको डिसोमले यो वर्ष पनि निरन्तरता दिने भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा डिसोम मिडियाका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्य र मञ्चका अध्यक्ष महेश आचार्यबीच सम्झौता पत्रमा हस्ताक्षर भएको। डिसोमले स्पोर्ट्स अवार्डलाई 6 वर्षदेखि सहप्रायोजन गर्दै आएको छ। सम्झौता अनुसार डिसोमले 4,60,000को सहप्रायोजन गर्नेछ। साउन 6 गते हुने अवार्डमा उत्कृष्ट पुरुष, महिला, युवा, उत्कृष्ट प्रशिक्षक, लोकप्रिय खेलाडी, उत्कृष्ट पारा खेलाडी, स्पेशल अवार्ड र लाइफ टाइम अचिभमेन्ट अवार्ड गरी 8 विधामा प्रदान गरिनेछ। डिसोमले 8 विधाका विजेतालाई 1 वर्षसम्म निशुल्क आफ्नो सेवा उपलब्ध गराउने प्रमुख कार्यकारी अधिकृत आचार्यले जानकारी दिए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब जाँदा जाँदै भारतीय नाटककार अनुराधा कपूरले निर्देशन गर्नुभएको नाटक जीवित या मृत, रविन्द्रनाथ टेगरको लघुकथा जीवित या मृतमा आधारित भएर गीताञ्जली श्रीले यो नाटक लेख्नु भएको हो। सोही नाटकका केही दृश्य आजको जाँदा जाँदैमा छोडेर जाँदैछौँ। अब हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजीमा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
मौत के पांव का निशान। निशिंदापुर श्रीपति जी के घर पहुंचा दोगे? चलिए चलिए चलिए। अरे मुझे डर लगता है, अरे मुझे डर लगता है। डरे ये इंसान, उसका खून रिसेगा, उसकी हड्डी जगमगाएगी। कादम्बनी मर चुकी है। याद करो वो तारीख जिस दिन वो पहली बार हमारे घर आई थी। ये देखो, ये जिंदा खून है, ये जिंदा खून है। मैं जिंदा हूँ, ये जिंदा खून है। कुएं की जगत पे खड़ी हूँ, कुएं में कूद जाती हूँ। कुएं के तल पे एक पत्थर, वो मैं हूँ, यानी कादम्बिनी, यानी रानीहाट के जमींदार के घर की विधवा।